लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, के लौ बर्बाद? यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, कसो गरौँ भन्यो भन्ने कोही नि नबोल्ने, केही नगरौँ त भन्यो भने आमै गर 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 भन्ने, के गरौँ त भन्यो भने फेरि कोही नबोल्ने, काम बिग्रियो भने भन्छन् सबै एकै स्वरले,
हेत्तेरी, के गरेको थियो?
त्यसो नि गर्ने हो, बुद्धि छैन, लौ बर्बाद भनेर भन्ने।
ओए कलावती, के साह्रो फर्केर हिँडे कि मान्छे हिँडेको देख्दिनस् त्यहाँ?
फन्के पनि दन्के पनि तँलाई किन चाहियो? त जिरे कि तिरेलाई देख्नु नि परेको छैन, बुझिस्?
बुझ्नु परेको छैन मलाई। जिरे तिरे जे जे भन्न मन लाग्छ भन्, एक दुई महिनापछि भन्न पाउँदिनस्।
एक दुई महिनापछि जिरे भन्न पाउँदिनस्?
अँ।
ए भनेपछि बाटो तताउने विचार गरिस् उसो भए। यति कलिलो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यति साह्रो गलत निर्णय नलिएको भए हुने।
होइन कलावती, आफ्नो जोस जाँगर छँदै मेहनत गरेको राम्रो के।
ल ल, अब के भनौँ त अनि, तँलाई सही लागेको निर्णय रोकछेक गरौँ भने पनि भोलि गएर तैँले दुःख पाइस् भने म पाल्न सक्दिनँ क्यारे। बरु बाटो स्वर्ग जाने रोजिस् कि नर्क जाने रोजिस् हौ?
अरे शिव, बुद्धि देऊ भगवान् यसलाई, तेरो अलिकति पनि बुद्धि छैन, अलि सोचेर बोल।
अनि आफै एक दुई महिनामा जिरे भन्न पाउँदिनस् भने होइन?
त म त आजकल जिते डनसँग जिम गर्न जान्छु, अब एक दुई महिनामै जिते डनको जस्तै मेरो पनि बडी बन्छ, त्यसपछि मलाई जिरे होइन जिरु डन भन्ने, बुझिस्?
जय बजरङ्गबली, के के न बन्ने रहेछ भनेको त त्यही जिते डन जस्तै लफङ्गा पो बन्ने रहेछ।
ओए अर्काको गुरुलाई लफाङ्गा भन्छेस्?
लफङ्गालाई लफङ्गा नभनेर के महाराज भनेर नमस्कार गर्ने?
ओ बहिनी, जिते डन हो जिते डन, डनलाई लफङ्गा भनेर बदनाम गर्न खोज्ने? राम्रोसँग ध्यान दिएर सुन, आइन्दा यो जित डनको बारेमा एक शब्द पनि बोल्ने कोसिस नगर, नत्र राम्रो हुने छैन।
नत्र राम्रो हुने छैन। होइन, तँलाई राम्रो काम चाहिँ के गर्न आउँछ? हँ? त्यही अर्कालाई थर्काउने धम्काउने बाहेक अरू तँलाई के नै आउँछ र? अनि तँ पनि ध्यान दिएर सुन, गाउँका यस्ता सोझा साझा जनतालाई दुःख दिनुभन्दा देशमा यत्रो हत्या हिंसा बलात्कार बढिरहेको छ, त्यहाँ गएर सहयोग गर्न पुण्य कमाउँछस्, बुझिस्?
ओ कल्ली, कसलाई भाषण छोडेर गएको? तैँले मान्छे चिनेछस्?
जिते डन भय नकराउनुहोस्, कलावतीले भनेको कुरा पनि त ठिकै हो नि।
ठिकै हो रे, कसलाई भनेर ल्यायो ठिकै भनेर? त्यसको त म मुखसुख च्यातेर है दाँत निकालेर गुलेलीको मट्याङ्ग्रो बनाएर भने त हुन्थ्यो नि, तर के गर्नु, तिमीले कुरा पनि ठिकै गरेर ल्यायौ, ठिक मात्रै होइन एकदम ठिक गरेर ल्यायौ। म त्यही जुत्ता पासा त हो नि गुलेली टन्काएर।
हे तपाईँले त कस्तो नर्भस बनाइदिनु भयो। झन् म त जुत्ता उपास हो कि भनेर सोधिहालेँ, अनि मलाई चिन्नुभयो त?
अच्छा किन नचिन्ने नि, तिमी त्यो सानोमा चकचक चकचक गरेर हिँडेर ल्याउने त्यो कलावती होइन तिमी?
हे पासा पनि कहाँ म कलावती हो त, जुनगिरीको बहिनी चमेली पो त।
जुनकिरीको बहिनी चमेली, जुनकिरीको बहिनी भए पनि ताराकिरीको बहिनी भए पनि केटी चाहिँ चुवाकै हो।
अँ ओ पासा काटो लागो।
के होइन के होइन जुनकिरी, अच्छा चमेली पो त। त्यो जुनकिरी र म त है सँगै पढेर ल्याएको, ऊ पढ्न पनि धेरै मिहिनेत गरेर पढ्थ्यो, अझ मान्छे पनि एकदम ब्युटिफुल थियो नि। अब म त 8 कक्षामा पढ्दा पढ्दै भए मामा घरतिर भागिहाल्यो।
त्यही त, म त सानो थिएँ त्यही पनि याद छ मलाई त।
त्यही तिमीले याद गर्छौ भनेर त आज फेरि यो गाउँमा तानेर ल्यायो त।
लौ के भयो फेरि?
के हुनु चमेली, तिमी एकदम ब्युटिफुल छौ भनेर ल्याएको, म त तल्लो गाउँ जानु भनेर ल्याएको, गएँ म त गुलेली टन्काएर।
एकदम ब्युटिफुल छौ, तल्लो गाउँ गइन्छ माथिल्लो गाउँ गइन्छ, मलाई के को टन टन।
आमा, ए आमा, होइन अहिलेसम्म सुतिराख्नु भएको छ कि के हो? म चाहिँ दुनियाँ गाउँ डुलेर आइसकेँ।
होइन कति करा कि, अनि यो बुढेसकालमा पनि मलाई निद्रा लागिरहन्छ भन्ठानिछस् क्या।
अनि के हो, एक महिना मामा घर बसेर आउनुभएको, ज्योतिष नै बनेर आउनुभयो कि क्या हो? पात्रो सात्रो समातेर बस्नु भएको छ त।
हेर न बोले कि अब सोह्र श्राद्ध अन्तिम भइसक्यो, अनि तेरो बाको तिथि कहिले पर्छ भनेर हेरेको क्या।
ए मैले यादै नगरेको, गाउँमा सबैको श्राद्ध सक्न लागिसके।
ए हेर्न यहाँ हाम्रो पनि भोलि एक छाकेरी छ, पर्सि श्राद्धै पर्छ। अब बारीमा दुना टपरी गाँस्ने पात छैन, अब कहाँबाट ल्याउने होला है, के गर्ने खोइ।
टपरी गाँस्ने पात त तल जुनकिरी दिदीकामा छँदैछ नि, बरु तपाईँ यहाँ घरमै काम गरेर बस्नु, म गएर लिएर आउँछु नि।
त्यसो भन्दा नि तँ चाहिँ घरै बस, म पुगेर आउँछु। त्यो जुनकिरीको मुख नदेखे नि धेरै भयो, के गर्नु, सानैमा बाउले छोडेर हिँडिहाल्यो, आमा बितिहालिन्, त्यसले पनि मलाई नै आमा मान्छे, के गर्नु, चाडबाड आयो।
ल ल उसो भए हजुर नै पुगेर आउनु न त, म पात्रो सात्रो झुन्याउँछु, पुगेर आउनु।
ल ल अब भरे भने के हो के हो, एकछिन फुत्त पुगेर आउँछु है।
कृष्ण दाई, घाँस काट्दा पनि के एकसुरो भएर काट्नुभएको? राम्रोसँग हेरेर काट्नुहोस्, फेरि दसैँको मुखमा हात छिनाउनु होला नि फेरि।
हातै काटे पनि बिचारा भन्ने को छ र मेरो यहाँ?
लभले मान्छे खान्छ भन्ने सुनेको थिएँ, हो रहेछ। कृष्ण दाई, म तपाईँलाई एउटा कुरा सोधौँ?
के नै सोध्न बाँकी राखेको छस् र सोध्न।
तपाईँको घरमा कति जोड जुत्ता छन्?
किन चाहियो तँलाई? मागेर लाउँला सोचेको होलास्, मरे पनि पाउँदैन।
लु भयो, माग्नु परेको छैन कसैको गनाउने जुत्ता। कति जोड छन् भन्नुहोस् त?
छ नि 9-10 जोड,
तीमध्ये नयाँ कति, पुराना कति?
नयाँ 5 जोड, पुराना 4-5 जोड।
अनि एक वर्षमा कति जोड किन्नुहुन्छ?
किन्छु नि 2-4 जोड। यो सब चाहिँ किन सोधेको तैँले?
हो, वर्षमा 2-4 जोड जुत्ता फेर्न सक्ने मान्छेले जाब एउटा केटीको लागि किन चिन्ता लिनुभएको? खुट्टा भए जुत्ता कति कति भन्ने छ नि, यो उखान मात्र होइन, वास्तविकता पनि हो क्या कृष्ण दाई?
तँ धेरै पाड्न सिका।
राजमती कुमती जिके वासा पिरती हाय बाबा राजमती
के को आवाज हो कृष्ण दाई यो?
यो त गीत गाएको होइन र भने।
चा, राजमती मबिल ढ्वासा कसी भने तेला बुबा हाय बियो राजा मती चा।
ओहो, होइन मैले कहाँबाट अरिङ्गालको गोलो मुन्टेर गुनगुनाएँ भने त पासा पो रहेछ।
धेरै अरिङ्गाल अरिङ्गाल मात्रै नभन जिरे। अरिङ्गाल त तिमी हामी जस्तो सोझा जनताले कहाँ अरिङ्गाल देख्न पाउँछ? अरिङ्गाल देख्नलाई त चोर फटा भाटे भटमरा ठुला ठुला नेता भनौटाहरूले मात्रै देख्न पाउँछ गुल्ली टन्काएर।
धेरै पछि आएर सही कुरा गर्यो पासाले।
खोइ आफूलाई त जङ्गलमा घाँस काट्न जाँदाखेरि अरिङ्गालले टोकेर यत्रो यत्रो घाउ गराइदिन्छ।
अनि तँलाई अरिङ्गालले टोकेर नै ल्याए, तँलाई नमस्ते गरेर सेलुट हानेर ल्याउँछ त तँलाई अरिङ्गालले। अरिङ्गालले नमस्ते गर्नलाई माया गर्नलाई त ठुला ठुला नेता हुनु पर्यो नि गुलेली टन्काएर।
देशले नबुझेको कुरो मैले बुझेर के नै हुन्छ र?
अनि पासा कहिले आएको अनि कहिले फर्किने त?
यसपालिको दसैँ सँगै मनाउनु पर्छ पासा।
ल कस्तो कुरो गरेर ल्याएको गुलेली टन्काएर? जान्न अब त सहरमा, आफ्नै गाउँठाउँमा बस्ने हो म त।
अनि आउँदैन भनिस् त मामालाई?
किन भन्नु पर्यो आफ्नै मामा भनेर के गर्नु? जहिले नोकर जस्तो बनाएर राख्छ, तेलमा फ्राई गरेर राख्नु पऱ्यो क्या त्यो असतीलाई।
जुनकिरी
ओहो काकी दर्शन।
ल भाग्यमानी भए दर्शन भए दर्शन। ल अनि के आरामै छौ तिमीहरू?
हजुर आरामै। ए
एकदम आराम छौँ काकी। कहिले आउनुभयो त मामा घरबाट?
हिजो बेलुका आएको।
काकी त अलि मोटाएर पो आउनु भएछ त।
अनि त नि त्यस्तो बिरामी भएर गएको मान्छे बुढीमा रूपै फेरेर आउनु भएछ नि।
तिमीहरूले त दुना टपरी पनि गाँसिसकेछौ, म त भरे बेलुका गाँसौँला भनेर अनि पात टिप्न आएकी, हाम्रो बारीमा रहेनछ।
तपाईँहरूको त भोलि गाँसे नि भइहाल्छ नि, पर्सि हो क्यारे श्राद्ध।
अघि कलावतीलाई बाटोमा भेटेको थिएँ, कहिले हो श्राद्ध भनेको बटारेर हिँडी। होइन त्यो कलावती किन त्यस्तै भयो कि काकी? मलाई त यो चमेली कलावती एउटै लाग्छ, आफ्नै बहिनी झैँ लाग्छ।
काँचो बुद्धि, कुरा बुझ्दैनन् के भए, पछि त बुझ्ने भइहाल्छ नि।
त्यो पनि हो हुन त।
अनि नानी ज्वाइँलाई त देख्दिनँ नि, कि आफ्नै घरतिर बस्न थाले?
कहाँ हुनु नि, भेनाजु त विदेश गइसक्नु भयो।
ए राम्रै भयो नि,
दुई चार दिन मात्रै भयो काकी, मैले त नजाऊ यहीँ बस भनेको, एक पोरो जिद्दी गरेर पठाइदिएँ।
राम्रो भयो त भइहाल्यो नि। फेरि मलाई त बेर पनि भयो, पात टिप्न आएको एकछिन सघाइदिइहाल्नु।
कति आत्तिनु भएको काकी, एक महिनापछि आउनु भएको छ, बस्नु न एकछिन। ए चमेली, ऊ त्यहाँ हँस्या छ, जा काकीसँग पात टिप्नु साथी।
हस्
ल ल जुनकिरी, म पनि गएँ है त।
जाउँ काकी।
ल ल काकी, पुग्ने पात लिएर जानु, तुना टपरी गाँस्नु है।
तँलाई नदेखे नि धेरै भएको थियो, अनि पात पनि लिन आउने आएको म।
त्यही त नि, खुसी लाग्यो।
ल।
जिड्डन, तपाईँलाई मैले यहाँ किन बोलाएको भने नि, यो चाहिँ एकदम मेरो नजिकको मिल्ने दाइ, आजसम्म यसलाई एउटा केटीले पनि पत्याएन, त्यसैले मसँगै उसलाई पनि जिम सिकाइदिनु पर्यो कि हजुरले।
तत् के के नगर्न बोलायो होला भनेर त्यति एउटा जिम सिकाउन पो रहेछ। सक्दैन म त्यो जिम सिकाउनलाई,
गुरु त्यस्तो नभन्नु न, बरु तपाईँले जे काम गर्नु भने त्यो गर्न तयार छु म।
केही पनि मान्नु परेको छैन। सक्दिनँ भनेपछि सक्दिनँ सक्दिनँ।
बरु के गुरु, किस्ने दाइले तपाईँलाई जति भन्यो त्यति पैसा दिन्छ।
किस्ने, ए किस्ने, किस्ने, कहाँ मरेछ? ढोका खुल्लै राखेर छैन कि क्या हो? ए किस्ने, किस्ने, ए ढोका खोल्लै राखेर चाँड खानु मुन्टी छ कि क्या हो? खत्तमै रहेछ।
म यता छु हो ठुल्बा,
यहाँ छु भनेर भन्नु पर्दैन,
के हो ठुलो बा, दिउँसै दिएको?
दिउँसै दिने त हो नि। है आफू त सज्जन मान्छे, बिहानैदेखि दिउँसभरि मजाले खाने हो, जडाले मात्रै राति खान्छ, तै यस्तो जडाले चुप के गरेर शाखा दाँत देखाएर हाँसे होइन। तँ किस्ने यो जी ए मुस्ने को हो नि फेरि?
उहाँ चाहिँ हाम्रो गुरु जिड्डन।
सहरबाट आउनुभएको।
ए तिमीहरूको गुरु ए सहरबाट आएको। सक्यो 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 सक्यो। अलिकति हाम्रो गाउँ जोगिया थियो, यहाँ पनि अरिङ्गाले प्रवेश गर्यो, अब सक्यो।
खोइ केटा हो, बुढाले भन्नु खोजेको के हो?
खै के खै,
एकजना म बुढोले मात्रै गाउँको चिन्ता गरेर हुन्छ, केटाहरूलाई के मतलबै छैन, के गर्नुहुन्छ कसो गर्नुहुन्छ। यहीँ अल्छी लागिसक्यो। अब गाउँमा अरिङ्गाल छिर्यो छिर्यो, खतम भयो। अब चेलीबेटीको इज्जत पनि बचाउन गाह्रो भयो। अब के के हुने हो, के के हुने हो, यो बच्चाहरूले केही सोचै छैन। खालि म एउटा बुढोले सुट्ट ताया भएर गाउँको चिन्ता गरेर कतिसम्म चल्छ भने केही त गर्नै पर्छ। पख पख बड़ी मस्तानी है मेरी महबूबा, आने से उसकी जिंदगानी है मेरी महबूबा, आने से। ओए कलावती, कहाँ गएर आएकी?
कहाँ आउनु नि बा, ए माथि गाउँतिर गएर आएको नि। अनि तपाईँलाई चाहिँ जहिले रक्सी खाएर हल्लिएर हिँड्नुपर्छ है बा।
के रे रक्सी खाएर हल्लिएर हिँडे अरे? होइन, रक्सी नखाने मान्छे नहल्लिकन हिँड्न सोचे क्या हो? फेरि मैले रक्सी खाएर कसो के बिगार गरेको छु र? कसैको छोरी चेली भगाइदिएको छैन, हत्या हिंसा गरेको छैन, हानि नोक्सानी गरेको छैन, आफ्नै सम्पत्ति खाएको छु, हल्लिएको छु, हिँडेको छु।
रक्सी आफ्नै पैसाले खाए नि अर्काकै पैसाले खाए नि स्वास्थ्यको लागि हानिकारक होइन र बा। त्यही पनि कहिले काहीँ खानु त ठिकै हो, यसरी सधैँभरि नखानु के बा।
अब मेरो सहारा भन्नु नै को छ र? ए रक्सी त हो नि। श्रीमती थिए, बुलेसगाडा छोडेर कुन चाहिँ सँगले लठारेर गइहाले। एउटा छोरो थियो, त्यो पनि बिहा गरेर ससुराली बसेको। अहिले त उहाँ श्रीमतीले फकाइ फकाइकन विदेश पठाइदिए। अनिखेरि अनि रक्सी नखाएर के गरौँ म? ए छोडिदिए मेरो बाटो। अरे रक्सीले झ्याप बनाइसक्यो, घर गएर मजाले सुतिन्छ। ए बडे कलावती, ए एउटा कुरो राम्रोसँग विचार गर। देशमा हत्या हिंसा बलात्कार बढेको बढेछ, समाचारमा आएको आइछ। हाम्रो गाउँमा पनि हरिङ्गालको बिगबिगी बढेको छ। विचार गर है, राम्रोसँग जोकेर हिँड, बचेर हिँड, यसरी एक्लै दुक्लै नहिँड। फेरि मेरो त भन्ने धर्म हो, भन्ने छु, पत्नी नबस्ने तेरो आफ्नै इच्छा अलिकति बाँकी रहेछ। ल है भन्दै मैले।
हेर जनाए भनेर के गर्नु, कति ज्ञान छ है यी बामा।
म भूत होइन क्या? ए बुढी, म भूत होइन क्या, तेरो बुढा चन्द्रे हो भने।
के भन्यो के भन्यो किन कराउनु भएको?
हेर्न,
भिनाजु तपाईँ यहाँ? हामीले त तपाईँ विदेश जानु भइसक्यो भनेर सबैलाई सुनाइसक्यौँ।
दुःख पनि कति दिन सकेको होला। आखिर पैसाकै लागि किन यत्रो नाटक गर्नु पर्थ्यो?
कुरा त्यस्तो होइन क्या बुढी, म घरबाट निस्केकै दिन।
अनि हो चाहिँ के त?
दाइ नमस्कार। ए अस्ति हजुर आउँदा भेटेको रेस्टुरेन्ट थियो नि, हो म त्यही छु। कति कति लाग्छ हजुरलाई? ए 5 मिनट? ल हस्, आउनुहुन्छ।
ए भाइ, धेरै बेर वेट गर्नु त परेन नि।
छैन दाइ नमस्कार।
नमस्ते भाइ, रेडी छौ होइन त?
छैन छैन।
खासमा भाइको फ्लाइट चाहिँ भोलि हो, अप्पर झट परेर आजै फोन गर्नु पर्यो।
ए भइहाल्छ नि दाइ, आफूलाई यहाँ कहिले जाउँ भइसक्यो।
अनि मैले भनेको ल्यायो त?
नल्याउने कुरै छैन नि दाइ। दाइले भने बमोजिम 20,000 यो 20,000 यो छ। अझ मलाई बुढीले 5,000 बाटोमा खर्च ला बुढा भनेर भन्दै थियो। म अब आजै जाने भएपछि मेरो यो नेपाली पैसा नि काम छैन, यो 5,000 पनि तपाईँ राख्नुहोस्, यो 5,000 पनि तपाईँ राख्नुहोस्।
ए हुन्छ हुन्छ, ल अब निस्क्यौँ है त। 5:30मा तिमी एयरपोर्ट पुगिसक्नुपर्छ। ल जाउँ।
ल एकछिन है दाइ, म घर फोन गर्छु के।
ए ल ल भाइ, छिटो गर, ढिलो भइसक्यो।
हेलो बुढी, म सहरमै हो, आजै रहेछ मेरो फ्लाइट, आजै राति उड्छु म। हो ल ल ल, मैले फोन राखेँ है त। ल हस्, ए गइहालौँ दाइ, ल ल ल सर।
ल छिटो बस, छिटो, ढिलो भइसक्यो। छिटो बस। ए अब सर एयरपोर्ट। ए भाइ, मेरो घर उ त्यहाँ अलिकति अगाडि हो, म एकैछिन घर छिरेर आउँछु, तिमी यहाँ बस्दै गर त।
हजुर यहीँ बस्ने?
अँ बस्ने, एउटा चिसो खाऊ ल, चिसो खाने जेलमा आइपुगिहाल्छु।
ए ल ल, ए ल ल, चाँडो आउनुहोस् है।
ल ल ल।
ल स्विच अफ पो भन्छ त।
हो, दुःख पायो नि होइन? दुःख त पायो पायो, मैले त्यत्रो दुःख गरी गरी कमाएको पैसा पनि लगेर फसायो।
त्यही त भने, आफूले कमाउनु पर्ने होइन, अर्काको पैसा उडाउन कति आनन्द।
एक दिन होइन, दुई दिन होइन, जहिले कहिले यता काम बिगारेको छ, कहिले उता काम बिगारेको छ। होइन, राम्रो काम चाहिँ तिमीले कहिले गर्छौ हँ? अब मेरो घरमा एकछिन बस्ने होइन, खुर्को गइहाल, जहाँ जानुपर्छ गइहाल, गइहाल भनेर सुनेनौ, गइहाल, यहाँ बस्ने होइन।
राजमती कुमती जिकेवासा पिरती हाय बाबा राजमती चा। को छ हो घरमा? अच्छा कोही पनि छैन क्या?
अह पासा, कहिले हो सहरबाट?
राजमतीमा बिल ढस कसी भने तेला बुबा हाय बस बस।
आउनुहोस् आउनुहोस्, बसौँ, बसेर कुरा गरौँ। अनि कहिले आउनुभयो त?
दुई दिन मात्रै भयो कलावती। आफ्नो गाउँ भनेको आफ्नै गाउँ हो, म त अब आफ्नै गाउँमा बस्ने भनेर आएको।
हो नि, आफ्नै गाउँठाउँमा त बस्नुपर्छ त। अनि
अनि कलावती तिमी त पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ त, अलिक बढेर ल्याउनु जान्ने तिमीले।
बढी नबढी तपाईँलाई के भयो त?
वाह काकी नहोला, तारे माम काकी तारे माम।
तारे माम बाबु, तारे माम। बाबुलाई त मैले अलिक चिन्न सकिनँ नि त।
हे आमा पनि जुदो पासा के त?
त्यही त नि, काकी पनि नचिनेर ल्याउनुहुन्छ तपाईँ।
ए कति लाठे भएछ, सानोमा तारे माम तारे माम भन्दै आउँथ्यो, अहिलेसम्म तारे माम भन्न बिर्सेकै रहन्छ।
का आफ्नो संस्कार कहाँ भुलेर ल्याउँछ त? अनि यो पात चाहिँ किन ल्याएको नि? त्यतिले त बाख्रा अगाउँदैन होला, आफूले पात खाने होइन होला।
यो पासा नि किन जिस्किएको होला? श्राद्ध गर्नलाई दुना टपरी राख्न ल्याएको के पात?
तिम्रो घरमा श्राद्ध गर्दैनन् र?
अब हो ए बाबाआमाको सराटी गर्न जिउटै छ, आफ्नो सराटी गर्न मिलेर ल्याउँदैन।
छि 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 छि, के बोलेको होला?
बुढी माउ रिसाउन त झन् काली न काली भएर ल्यायो है। नरिसाउ नरिसाउ। एउटा अचम्मको कुरा नि, आमा चाहिँ काली न काली, छोरी चाहिँ सेतो पिठो जस्तो, कस्तो अचम्म हुने।
के रे के रे के रे, फेरि भन् त। तँलाई त काली भयो नि गोरी भयो तँलाई के भन्ला?
बा, ए बा, हेर हेर के विधि घुरे, 24 घन्टा रक्सी ढोकेर के गरे। बा बा म आएँ के ढोक गरे।
ए को यो मेरो निन्द्रा खल्यो नि?
आफ्नै छोरालाई चिन्न छोड्नु भयो।
को रे? मेरो छोरो बिस्ने?
हेर हेर आफ्नै छोराको नाम पनि बिर्सिनु भयो। म बिस्ने होइन क्या, चन्द्रे भने।
थुक्क, कस्तो रोसीले गर्दाखेरि आफ्नै छोरा नाम पनि बिर्सेछु ल। चन्द्रे पो त है साँच्ची त, बिस्ने भनेपछि।
मजाक नगर बा, नहुनेलाई नहुँदो रहेछ क्या। आखिर आफ्नै भाग्य बिग्रेपछि सबैले हेप्दा रहेछन्।
के रे हेपे रे? ओहो, यो गाउँभरिको ठुलोबाउको छोरालाई हेपे? कसले हेपे त हेलो, कसले हेपे तँलाई? ए त्यही जुनकिरीले हेप्यो होला होइन? मैले पहिला भनेको त नि तँलाई, ससुरालीमा नबस बाबु भन्दा पछि पछि लाएर गइस्। अब जान पर्दैन त्यसो गर, यही मेरो घर बस्ने हो। अब मेरो छोरालाई हेप्ने
नगएर नि के गर्नु र? आफ्नो सम्पत्तिको नाममा यो एउटा घर बाहेक केही छैन। तिमी दिनदिनै रक्सी ढोक्छौ, गरी खानलाई केही त हुनु पर्यो नि यहाँ।
के छ त? ए आजको संसारमा यस्तो सोझो भएर चल्दैन बाबु, अलिकति बाङ्गो हुन सिक्या तेरो बाउ जस्तो।
ल जुनकी रेडी भयो, गर्दा को बस्छ त?
ए मेरो भाइ छँदैछ नि।
ए अलि अगाडि बाबु, ए यो फुल छ, फुल छ। बाबुको नाम के रे?
जिरे।
ए चमेली, कलश लिएर आइज त।
बाबुको नाम के रे? शर्मा से यमाम करके। ए ए ए दक्षिणा राखौँ, दक्षिणा।
दक्षिणा यहाँ छ बाजे।
ए दक्षिणा। ए स्वर्ग स्वासे यम कलशम फलसेदम यम 50-50% स्वाहा यहम कर्खेम जुरेम यहम पितृम श्राद्धम पितृम श्राद्धम यम बगम श्रेयसम यहम सूर्य अर्घम। बाबुले चाहिने यो लोटाबाट यहाँ फुल अलि पानी छर्किदियो। यम छर्केसम यम
अनि बाजे किताब बिना पनि अनि श्राद्ध हुन्छ त?
हजुर, म फरेर अब गर्दा गर्दा यत्रो दारी भइसक्यो, यत्रो बुढो भइसक्यो, किताबै के चाहियो? फुल अक्षताम पितृ पितृ से स्वर्ग श्राद्ध